हामी यति बेला इलामको पुरानो 100 वर्ष पुरानो जुन ऐतिहासिक दरबारमा रहेका छौँ। इलाम दरबार पक्कै पनि तपाईँ हामीले सुनेकै नाम हो। ऐतिहासिक दरबार इलाम दरबार 100 वर्ष पुरानो इतिहास यसको रहेको छ। यसको इतिहास पल्टाउँदै जाँदाखेरि ऐतिहासिक महत्त्व बोकेको यो दरबार यति बेला विगतका समयमा संरक्षणको अभावमा ओझेलमा परेको थियो भने यति बेला यसलाई अरनिको सांस्कृतिक सङ्ग्रहालयको रूपले विकासको रूपमा अगाडि सारिएको छ। यहाँ रहेका जनजाति, यहाँ रहेका 50 भन्दा बढी जनजातिहरूका आफ्ना संस्कृतिहरूका झल्किने सामग्रीहरू यहाँ राखिएको छ भने यहाँभित्र विभिन्न सङ्ग्रहालयभित्र धार्मिक, सांस्कृतिक, साहित्य लगायतका कुरालाई प्रवर्धन गर्नका लागि विभिन्न सामग्रीहरू राखिएको छ। वेशभूषादेखि लिएर कला सामग्रीहरू राखिएको छ। हामी ती सबै देखाउनेछौँ। इलामको एउटा ऐतिहासिक दरबार जुन अहिले यहाँको विस्तार अनि प्रवर्धनको लागि अगाडि सारिएको छ, पर्यटकका लागि पनि आकर्षक केन्द्रबिन्दु बन्ने यो अरनिको सांस्कृतिक सङ्ग्रहालय हामी यति बेला इलाममा आएर देखाइरहेका छौँ। यो 100 वर्ष पुरानो यसको इतिहास रहेको। सङ्ग्रहालयभित्रको प्रवेशद्वारमा देख्न सक्नुहुन्छ यो नौमती बाजा, हामीले जो कोहीले विवाह कार्यहरूमा सामेल गराउने बाजा अगाडिपट्टि यो आकृतिमा राखिएको छ। अरनिको यो पुरानो यहाँनिर पक्कै पनि के थियो भने सिडिओ कार्यालय होइन, त्यस जिल्ला प्रशासन कार्यालयको पुरानो भवन, यो जुन यी खालका संस्कृतिहरू झल्किने सामग्रीहरू यो सङ्ग्रहालयभित्र राखिएको छ। हामी भित्रको पनि देखाउनेछौँ। विगतका समयहरूमा केही समय ओझेलमा परेको यो दरबार, ठिक छ, ओझेलमा परेको दरबार को भित्री अवस्था अनि यहाँका गतिविधिको विषयमा हामी सम्पूर्ण।
भनेर हामीले यो चाहिँ भेला बोलाउन लागेका छ र उहाँहरूसँग कुरा एक चरण चाहिँ भइसकेको छ, उहाँहरू पनि उत्साहित हुनुहुन्छ।
उहिलेबाट हाकिमहरूका पैसा राख्ने
यो जिम्मा उसले दिएको सिडिओ कार्यालयले यहाँ हस्तान्तरण गरेको, माथि बडा हाकिम बस्ने कुर्सी।
ए प्रयोग गरेको इलाममा जस्तो होइन, सिडिओलाई नै बडा हाकिम भन्थे नि त, पहिलो सिडिओ भएर आउने मान्छेले चाहिँ प्रयोग गरेको रहेछ। अब यहाँ भएको हुनाले यसको इलामका सबै जात जातिको चाहिँ अपनत्व होस् भनेर हामीले अब एउटा भेला बोलाउन लागेका छौँ होइन। अब यो म बिरामी भएँ, नभए हामीले आज भोलितिर भेला बस्ने थियौँ। र त्यसमा चाहिँ हामीले के उद्देश्य राखेका छौँ भने एउटा राईलाई दिन्छौँ, एउटा लिम्बूलाई दिन्छौँ, एउटा मगरलाई दिन्छौँ होइन, एउटा शेर्पालाई दिन्छौँ, एउटा तामाङलाई दिन्छौँ, जो आफू छन् नि उहाँहरूले आफ्नो आफ्नो जातीय संस्कार र संस्कृतिका कुराहरू चाहिँ यहाँनिर ल्याएर सङ्ग्रह गर्नुहुन्छ होइन। जस्तो त्यहाँबाट पस्ने बित्तिकै अब राई रहेछ भने उसको पोसाकले राई चिनियो, त्यसपछि उसले प्रयोग गर्ने भाँडाकुँडा, खानेकुराहरू लाउनेहरू सट्टै कोठा देखिन्छ। पसिसक्दा राई यो रहेछ भनेर हेर्ने मान्छेले पढेर जान्छ अनि लिम्बू कहाँ बस्छ फेरि। अनि फेरि लिम्बू र लेप्चा त इलामका दुईवटा उनै भइहाले, माइखोला पारिपट्टि लेप्चाको, माइखोला यतापट्टि लिम्बूको इतिहास छ। पृथ्वीनारायण शाहले नै उनीहरूलाई चाहिँ पन्जापत्र बनाएर अब सञ्चालन गर्नु भनेर शुभाङ्गी दिएको कागजपत्र इलाममा छ।
यसपालि बर्खामा निकालिएन त घुम।
भनेको
होइन, अब खेततिर
सङ्ग्रह गरेको त निकाल्न पाइएन नि।
होइन, फोटो खिच्छु भन भने घुम यसो
त्यो बाहिर बेग्लै व्यवस्था छ।
त्यो व्यवस्थापन।
पातको
यो भोर्लाको पातको चाहिँ चाहियो।
भोर्लाको पात तर होइन बनाउन लाउन सकिन्छ।
यो त हामीले त साह्रै दुःख गरेर निकालेको यो घर त एकदम जीर्ण थियो, भुइँचालोले सबै सकेर यहाँ सिडी बस्दैन थिए होइन। उनीहरूका केही कागजपत्रहरू चाहिँ थिए तलबाट अस्ति मात्रै निकालेर लगिसके होइन। अनि हामीले मेन्टेन गऱ्यौँ। तर यो चाहिँ हामीले यति दुःख गरेर यसलाई अड्याउन लायौँ काम गर्ने मान्छेलाई, अनि त्यसपछि भवनको आकार दिएपछि नलडाइकन हामीलाई सहयोग गर्नुपर्ने पुरातत्व विभागको लकडाउनले त्यो आउन पनि सकेन। अनि अहिलेलाई चाहिँ हामीले सामग्रीहरू तिनवटा अर्डर गरेको छ, दबाब बनाउनु छ, पनि कलेक्सन गर्छौँ होइन। परम्परामा हाम्रा पुर्खाहरूले प्रयोग गरेका सामग्रीहरू धेरै गाउँमा छन्, उहाँहरूले हामीसँग 2 किलो कहाँ भन्ने यहाँ लेखा हुन्छ। अनि त्यत्तिकै सामान यहाँ हालिदिएपछि यो ठ्याक्कै स्टेट हुन्छ। अनि तेरो यति भयो भनेर सामान त्यति, यसलाई चाहिँ तुलो भन्छन् क्या, पुरानो चिज हो यो।
त्यसको यसरी जान्छ है, यसरी
त्यसरी जाँदै यहाँ घर घार छ नि त, यिनीहरू घाटहरू छन्, यो घाट घाटमा यो ओढ्याउनुपर्छ यसरी।
ए।
यसको चाहिँ त्यो भयो। अहिले मिसिन सिसिन आएपछि अब यी हल्लुणहरू होइन, अनि हल्लुण अब यो जुवाका पनि ऊ हुँदो रहेछ कि, जस्तै हेर्नु न गोरु।
जोत्ने जुवा हो यो हुन चाहिँ होइन। त अब यो हल्लोड बिचमा राखेर यो गर्छौँ। यो दुईटा खाली छ नि, यसमा चाहिँ यदि गोरु कना भयो, कमजोरी भयो, बिरामी भयो, बराबर हलो तान्न सकेनन् भने कता कमजोरी भयो त्यतापट्टि अर्को बलियापट्टि यो लगाइदिनुपर्छ।
बलियापट्टि लगाइदिएपछि
अनि यहाँ उ गरेपछि त्यसले तान्छ अनि तिनीहरूको के भन्छ ब्यालेन्स हुन्छ।
यता ल्याएर सहज।
यो बुढाहरूले कस्तो वैज्ञानिक हिसाबले बनाएको हेर्नुहोस् त पहिला।
ए गोरुलाई सहज हुन्छ।
यसको त्यो अब यसका पनि दुईवटा हुँदो रहेछन्, पानी जुवा र पाखा जुवा।
ए हेलो
बारी जोत्ने र खेत जोत्ने हुन्छ होइन। यो चाहिँ खेत बारी जोत्ने हो, खेत जोत्ने चाहिँ तल राखेको छौँ हामीले, हलो जुवा तल छ। अहिलेलाई हामीले सुरुवात मात्रै यस्तो गर्दैछौँ।
यताको पनि एउटा जानकारी गराइदिनु त, समय थोरै थोरै जानकारी गराइदिनु यो सेटमा त सर्टकटमा सबै ल समयको अभाव छ।
हजुर, यसको हजुर, यो चाहिँ फिपी, यो मालिङ्गोको चोयाले बुनेको राई जातिको परम्परागत पैसा राख्ने बाकस उहाँहरूले प्रयोग गर्नुहुँदो रहेछ। यो माइमजुवाबाट ल्याएको छ र यो धनकुमारी राईले यसलाई हामीले यो सङ्ग्रहालयलाई उहाँले उपहार दिनुभएको छ। यो त्यस्तो भयो। अनि यो तुलो अब यहाँ हामीले हाम्रा पुर्खाहरूले अहिले त ढक तराजु डिजिटलै आइसकेको बेलामा हाम्रा अघिल्लो पछिल्लो पुस्ताले हेर्दा यो तुलो भन्ने जान्नुहुन्न। यो चाहिँ हाम्रो पुर्खाहरूले यहाँ प्रत्येक उसमा घाट छन्। यहाँ 2 किलो 1 किलो 5 किलोसम्मको यो हुन्छ। यो घाट कतिको सामान लाने हो ग्राहकले त्यतिमा यो घाट लगाएपछि त्यति नै सामान यहाँ हाल्दा यो चाहिँ स्टेट हुन्छ। अनि तपाईँको सामान चाहिँ यति भयो भन्ने यो जोख्ने तराजु होइन, तराजुभन्दा अघिल्लो रूपमा प्रयोग भएको नेपालको परम्परागत यो ऊ भयो होइन, यसलाई तुलो भन्छ।
ठुलो भन्छ।
यो माथिको चाहिँ के हो? यो
पेचा
यो चाहिँ हाम्रो
त्यहीँबाट गराइदिनु न जानकारी।
नझिम्नुलाई
यो लुगा झुन्डाउने ह्याङ्गर भनौँ न, काठको हाम्रा पुर्खाहरूले प्रयोग गर्ने गरेको।
ए यतापट्टिको पनि जानकारी गराइदिनु ल, थोरै थोरै सर्टकटमा।
ए लु सबै भोलि जसले दिएको उसैका नाममा राख्ने।
यो चाहिँ हाम्रो पुर्खाहरूले पहिला अब ढुङ्गे युग हुँदा आगोको प्रयोग गर्नुभयो। आगो ढुङ्गामा दर्शन ढुङ्गालाई हिर्काएर फलाममा उ गरेर चकमक धुलो चकमक भन्नुहुन्थ्यो, त्यसबाट आगो बाल्ने चलन भयो होइन। त्यसपछि यो खालका कुपी बत्तीको प्रयोग भयो हाम्रा गाउँठाउँमा।
टुकी
अहिले टुकी बत्ती, अहिले अब यो बत्ती लोप भयो होइन। त्यसपछि अलिकति धनी मानिहरूले चाहिँ अलिकति यो खालका पानस भन्छन् यसलाई, यो खालको बत्ती प्रयोग गर्नुभयो। अनि पछि अब अझै सम्भ्रान्त पढ्न जान्नेहरूले यो लालटेन प्रयोग गर्नुभयो। लालटेन पछि उतो लालटेन र ल्याम्प सँगसँगै आयो। अनि पेट्रोल म्याक्स चाहिँ अब यो पेट्रोल म्याक्स चाहिँ हाम्रो ग्रामीण समुदायमा ठुलो काम कार्य अथवा ठुलो फङ्सन गर्नु पर्यो भने बिजुली बत्तीको सट्टामा यो प्रयोग गरिन्थ्यो र अहिले पनि यसको अत्यन्तै महत्त्व छ। हामीले त्यही भएर बत्तीका डिजाइनहरू यसलाई यहाँ राखेका छौँ। अब यहाँ अब यो पेचा हाम्रो तेल पेल्ने, यसमा चाहिँ फुलो राख्ने अनि
त्यता हिँड्छौँ भोलि होइन नि, आज
कोलले थिचेर
कोलले थिच्ने, त्यो कोल पनि हामीसँग छ, बाहिरपट्टि हामीले त्यसलाई फिट गरेका छौँ। यसको त्यही भइहाल्यो। यो चाहिँ अब खोर्सानी सुर्सानी केही यसो सामग्रीहरू गाउँघरमा हालेर झुन्डाउने यो एउटा फुर्लुङ भयो यसलाई होइन। अब यो चाहिँ
गरियो होला कि चौठा? ए चौठो चौठो
चौठो भन्दो रहेछ यो चौठो चाहिँ तेल हालेर राख्ने हाम्रो आमाहरूको पुरानो भयो।
मुटुन गरियो नजिकमा
यो गरियो तेल हाल्ने यो भइहाल्यो। यो हर्पे घिउ हाल्ने हर्पे भयो।
गुप्ते होला त्यो
यसलाई चाहिँ खै के हाल्ने हो यो मलाई पनि थाहा छैन।
यसलाई चाहिँ म भन्छु ल, यो उहिले चाहिँ यो यसलाई चाहिँ सासूहरूलाई बुहारीहरूलाई तेल लाउने चलन थियो अरे, यसमा तेल हालेर सासूलाई चाहिँ
अब
खुट्टामा।
तेल लाउने, खुट्टामा तेल लाउने अरे।
ए के नाम रहेछ भाउजू हेर्नु त्यसलाई?
मैले अस्ति
गरियो।
होइन गरियो भन्दैन यसलाई, गुप्ते चौठो के गुप्ते हो, गुप्ते मलाई गुप्ते।
गरियो नि हो, गुप्ते गुप्ते।
तर घिउ हाल्ने ठुलो गुप्ते
अब के ढुङ्ग्राहरू छन् हामीसँग होइन। हामी गाई दुँदा त्यो घिउ जमाउने भयो, यो दही जमाउने भयो, यो गाई दुने भयो होइन।
म त्यसमा
अब यो चाहिँ मोही पार्ने त्यो उसमा क्या त नेती उ राखेर
ठेकीमा मदनी
मदानी लगाएर होइन यो प्रयोग गर्ने भयो होइन।
यो चाहिँ टोलङ
यो चाहिँ टोलुङ हो हजुर।
के भन्नु
यो चाहिँ इलामको पहिला बडा हाकिमले प्रयोग गरेको टेबल र कुर्सी भनेर जिल्ला प्रशासनले हामीलाई हस्तान्तरण गरेको सामग्री हो यो।
यतापट्टि भित्रको पनि
हजुर त्यता पनि।
टोलङतिर बहिनी
आइपुग्यो।
अब यो हाम्रो परम्परागत नेपालमा चर्खा अभियान होइन सञ्चालन भएपछि धागो काट्ने मेसिनको रूपमा प्रयोग भएको यो परम्परागत चर्खा हो। यो हामीले सुलुबुङबाट ल्याएका छौँ।
दिनुभएको छ। यो चाहिँ ढाका बुन्ने, तान बुन्ने सामग्री हो यो होइन, ढाका बुन्न प्रयोग गर्ने भनेर भन्नुभएको छ। यो खालको पिरा। अब यसको चाहिँ म तपाईँलाई अलिकति जानकारी गराउँ। यो खोसेलाको पिरा हो, तर 95 वर्षको बुढी आमाले आफ्नै हातले बुनेर यो भर्खर दिनुभएको छ हामीलाई।
खोर्सानीको बिरुवा बिरुवा। ए,
यो विष्णुमाया थापा हुनुहुन्छ, इलामको ज्येष्ठ नागरिकै हो उहाँ, उहाँले दिनुभएको यो भयो होइन।
मेरो सासु आमा
हो उही लक्ष्मीपुर होइन, उहाँ साङरुम्बाको हो, साङरुम्बा हजुर।
लक्ष्मीपुर। ए, साङ्ग्रुमा हो। ए ए।
अब यहाँनिर चाहिँ यो माछा मार्छ जल्लारीले, अनि माछा मारेपछि माछा टिप्छ, टिपेपछि उसले यहाँनिर बोकेको हुन्छ कम्मरमा, अनि यहाँनिर खुत्रुक खुत्रुक माछा हाल्छ। यसलाई चाहिँ चुचुङ्गी भन्दो रहेछ। यही त्यही चुचुङ्गीको पुरानो चिज भयो यो। यो चाहिँ मोही पार्दा अघि मैले हजुरलाई देखाएँ होइन, मोही पार्दाखेरि उ गर्ने तान्ने मदानी होइन, यो नेती, यहाँ तलकालाई यसलाई नाइटो भन्छ होइन। अब यसका चाहिँ विभिन्न नामहरू छन्। यो अघि मैले उतापट्टि एउटा उसको देखाइदिएँ फिपी। यो फिपी चाहिँ राईका अलि धेरै ठुलो पैसाको बिटो राख्ने महत्त्वपूर्ण गरगहना अथवा राख्ने यो फिपी भन्दो रहेछ यसलाई। यो पनि पेचाकै रूप भयो। अब यो थुन्से होइन, यो डालो अनि त्यो सानो डालो, यो हामीले चाहिँ चोयाका सामग्रीहरूको परिकार त्यहाँ राखेका छौँ।
हुन्छ,
अब यो घडी चाहिँ इलामबाट राजगुरु बन्नुभएका गजराज भट्टराई राजगुरु पनि बन्नुभयो। उहाँको छोरा तोयानाथ भट्टराईले यो घडी उहाँले प्रयोग गरेको घडी यहाँ दिनुभएको छ, त्यही घडी हो। अरू सामग्रीहरू त अब घन्टी त्योहरू तरबार सरबार यिनै सामग्रीहरू यहाँ उहाँहरू टिमैले एउटा लेख्नुहुन्छ, सामूहिक रूपमा तल सही गर्नुहुन्छ।
यो त बल्नु हो त, यो सबैले।
30-40 सेकेन्डमा सक्नु।
अब हामीसँग 22वटा कोठा, यो 100 वर्ष पुरानो इलामको पुरानो दरबार 122वटा कोठा तयार भए हामीसँग। हामीले एक वर्ष लगाएर तयार गऱ्यौँ। अब यी प्रत्येक कोठाहरूलाई राख्नका लागि चाहिँ हामी ऐतिहासिक, पुरातात्विक विभिन्न सामग्रीहरू, पुस्तक अनि हुलाक टिकटहरू सङ्कलन गर्ने र राख्ने हाम्रो तयारी छ। यसको सहयोगको लागि अब हामी एक्लै हिँडेर हुँदैन, त्यसकारणले यहाँका आदिवासी जनजाति अनि प्रत्येक जात जातिका साङ्गठनिक संस्थाहरूलाई हामीले चाहिँ छलफलमा ल्याउन आँटेका छौँ। उहाँहरूलाई प्रत्येकलाई एक एकवटा कोठा छ, उहाँहरूका ऐतिहासिक र सांस्कृतिक सामानहरूले हामी यो भर्छौँ। त्यसपछि 5वटा हामी पञ्चेबाजाका सेटै हाम्रो प्राङ्गणमा दुईवटा त राखिसकेका छौँ, तिनवटा तयार हुँदैछन्, ती आउँछ। त्यसपछि हामीले तेल पेल्ने हाम्रो परम्परागत त्यो कोल पनि राख्यौँ होइन, अमिलो पेल्ने ज्यामिर पेल्नेहरू पनि राख्यौँ। अनि ढुङ्गाको खामासहितको ढिकी भएको ऐतिहासिक ढिकी भन्छौँ हामी, त्यो ढुङ्गाको खामासहितको, अनि जाँतोहरू पनि राख्यौँ, ओखलहरू पनि राख्यौँ। अब हामी घट्टा ल्याउने प्रयास गरिराखेका छौँ। हामी हाम्रा पुर्खाले प्रयोग गरेका सबै सामग्रीहरू यो म्युजियमबाट हाम्रो भावी पुस्ताले हेरोस्, इलामको एउटा गन्तव्य चाहिँ पोइन्ट यो बनोस् भन्ने हाम्रो आशा।
यस सङ्ग्रहालयको विकास र प्रवर्धन गर्नका लागि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
हामी चाहिँ अहिलेको हकमा भन्नुपर्दा यो घरदेखि लिएर यो परिसरमा सबै घरहरू देखिरहनु भएको छ र यहाँ अहिले देख्नुभयो यो बाटोदेखि लिएर यहाँ हामीले ढिकी जाँतोदेखि यी हाम्रा परम्परागत औजारहरू, संस्कारहरू, संस्कृतिहरूसँग आधारित सम्पूर्ण चाहिँ उहाँहरूले पिता पुर्खाले उपयोग गर्दै आएका चिजहरूलाई हामी एकातिर सङ्ग्रह गरिरहेका छौँ। अर्कोतिर चाहिँ यो सङ्ग्रहालयभित्र चाहिँ अब पुरातत्त्वबाट आएर प्राविधिकले डिजाइन गरिसकेपछि चाहिँ हामी यहाँ विभिन्न जात जातिका भेषभूषा, संस्कृति, लिपि, हतियार, भाँडाकुँडा होइन, उहाँहरूले उपयोग गर्दै आएको, उहाँहरूको दिनचर्या, उहाँहरूको जीवनी कसरी गएको रहेछ भन्ने कुरा झल्किने गरी यो सङ्ग्रहालयको घरलाई हामी सजाउँदैछौँ। र यो भित्रका यी घरहरू पनि हामीले अहिले चाहिँ कार्यालयको रूपमा यसलाई विकास गऱ्यौँ। यो बोर्डदेखि, यो सरसफाइदेखि अहिले बाहिरपट्टि हाम्रा 4वटा सटर र एउटा काउन्टरको रूपमा एउटा घर बन्दैछ, त्यो चाहिँ प्रदेश सरकारको आर्थिक सहयोगमा बन्दैछ। यहाँ जे जति बन्दैछ यो इलाम नगरपालिकाको आर्थिक सहयोगमा बन्दैछ र यो कार्यक्रम भनेको इलाम नगरपालिकाको कार्यक्रम हो। त्यो इलाम नगरपालिकाको मातहतमा रहेको यो साहित्य कला सङ्गीत प्रतिष्ठान जुन छ, यो प्रतिष्ठानलाई यसको जिम्मेवारी दिइएको हुनाले हामी व्यवस्थापनको काम चाहिँ हामी गर्दैछौँ। तर यो चाहिँ इलाम नगरपालिकाको कार्यक्रम हो र इलाम नगरपालिकाको कार्यक्रमलाई कार्यान्वयन गर्ने तहमा हामी गइरहेका छौँ। र
यसले जस्तै पर्यटन प्रवर्धनका लागि कतिको टेवा पुर्याउँछ?
यसले चाहिँ पर्यटन प्रवर्धनका निम्ति चाहिँ असाध्यै ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। किनभने यसै पनि यो घर आफैमा 100 वर्ष पुरानो घर हो। यसले आफैमा पनि एउटा ओज र एउटा गरिमा बोकेको छ। त्यसभित्र यसको संरक्षण सम्वर्धन गरेर यसलाई सञ्चालन गर्नेसम्म हामीले पुर्याउँदै गर्दाखेरि चाहिँ यो एउटा इलामको राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने हामीलाई लागेर नै यसको सुरुवात हामीले गरेका हौँ।